तिम्रै लागि यो गाउँसम्म आएको छु म। अब म त्यतिकै तिमीलाई छोड्नेवाला छैन।
ए बहिनी के के यस्तोसँग बोल्दैछ?
फेरि भन्नु त।
औ
झुटो नबोल्नुहोस् न दिदी, मलाई भन्दा के हुन्छ, तर तपाईँहरूको जोडी चाहिँ ट्याक्कै सुहाएको थियो है।
तैँले कहिले पनि हामीलाई तर्साउन नखोज, तेरो पनि दिन आउनेछ, बुझिस्?
वाह वाह वाह, यो हो नि, बल्ल आयो नि आफ्नो लाइनमा।
तर अङ्कल, एउटा कुरा बुझिनँ नि मैले, तपाईँ आफ्नै छोरीमाथि किन यस्तो गर्दै हुनुहुन्छ?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
तर अङ्कल, एउटा कुरा बुझिनँ नि मैले, तपाईँ आफ्नै छोरीमाथि किन यस्तो गर्दै हुनुहुन्छ?
तँलाई यो सब के को चासो? त फल खा, बोटको बारेमा केही नसोच, बुझ्यौ? मैले जे गरेको छ त्यो गर। त खुर्क गइहाल।
सृष्टि दिदी, तपाईँ यहाँ पो हुनुहुन्छ? तपाईँलाई सागर दाइले पनि खोजिरहनु भएको छ, अङ्कलहरूले पनि खोजिरहनु भएको छ।
हो र नानी, अङ्कलहरू कहाँ हुनुहुन्छ र? म पनि त उहाँहरूलाई खोजिरहेको छु। अन्त सागरले चाहिँ किन खोज्नु पर्यो नि मलाई?
सागर दाइले तपाईँले त खोजिहाल्छ नि, तपाईँको कारणले झन्डै सागर दाइले हामीलाई पिटेको।
हो नि सृष्टि दिदी, अस्ति भीमलाई झन्डै मार्नु भएको थियो सागर दाइले, मैले गएर बचाएको।
त्यो गुन्डाको त कामै छैन है, मलाई मात्र दुःख दिन्छ भनेको त गाउँभरिको सबैलाई दुःख दिएर बसेको रहेछ। धन्न म सानैमा सहर गएर बाँचेको रहेछु, नत्र अहिलेसम्म त बाँच्न पनि दिँदैन थियो। कस्तो खालको मान्छे होला, कसैलाई पनि नछोड्ने।
सृष्टि दिदी, हजुरले त्यस्तो नभन्नुहोस् न, सागर दाइले हजुरलाई माया गर्नुभएको हो।
भीम, तिमी भन्न पायो भन्दैमा जे पायो त्यही नभन न, जबरजस्ती पनि माया हुन्छ।
ठिक भन्यौ नानी तिमीले, छोरी मान्छेको मन जित्न सजिलो छ र? माया गर्छु भन्दैमा पाइन्छ र? हाम्रो पनि त इच्छा होला, आकाङ्क्षा होला, हामीलाई पनि त मन पर्नु पर्यो नि, हामीलाई पनि माया लाग्नु पर्यो। अरूले माया गर्यो भन्दैमा माया लाग्छ र? जबरजस्ती पनि माया पाइन्छ र?
सृष्टि दिदी,
ठिक भन्नुभयो सृष्टि दिदी, तपाईँको कुरा 100% ठिक हो। सागर दाई पहिल्यैदेखि त्यस्तो हुनुहुन्छ। सागर दाई त मलाई पहिल्यैदेखि मन पर्दैन।
दिदी तपाईँले जे इच्छा छ त्यही गर्नुहोस्। हो नानी, म कसैले भनेर मान्ने मान्छे नै होइन नि, म आफ्नो मनको सुन्छु। सागरले मलाई कमजोर सोचे होला, जे भन्छ त्यही मान्छ सोचे होला, त्यसले भनेको माने भए त म आज यस्तो हुँदै हुँदैन थिएँ नि, म कहाँबाट कहाँ भइसक्थेँ।
तपाईँ यत्तिको आँटिलो भएर मलाई मनपर्छ सृष्टि दिदी। हाम्रो त खै के हुने हो।
तिमी किन चिन्ता गर्छौ सम्झना? तिम्रो लागि त म छँदैछु नि।
तिमी बढी नहो है भीम, तिमीले मेरो लागि चिन्ता गर्नु पर्दैन।
भीम, तिमी पनि यस्तो जिस्काउने भएछौ है, तिमी त मलाई सोझै लाग्थ्यौ।
सङ्गत त सागर दाईको। भयो भयो, तिमीहरू यस्तो कुरा नगर, उम्रिँदै 3-5 जस्तो। तिमीहरू अहिले सानै छौ, आफ्नो भविष्य कसरी बनाउने त्यो सोच। यो लभसपको कुरा गर्ने बेला होइन यो।
हो र सृष्टि दिदी, म त ठुलो भइसकेँ नि, होइन र सम्झना?
तिमी धेरै नजिस्कौ है भीम, अलि फेरि रिस उठ्यो भने भेट लाउने।
ओहो, सृष्टिलाई भेट्न आएको भनेको त यिनीहरू त आफ्नो कुरा पो गरिरहेछ त।
ओहो, भीमलाई पनि पैसा पो आएको रहेछ त। यहाँ केटाकेटीहरू के कुरा गरेको तिमीहरू? यही कुरा गर्न आएको यहाँ? जे पाइ त्यही कुरा गरेर बस्या छ। जाऊ तिमीहरू, मै जान्छु।
ए यो भीमले गर्दा मेरो दिमाग खराब भयो, गएँ म।
ए त्यस्तो नभन न सम्झना,
ल मेरो पछि पछि
नभन न त्यस्तो।
सागर, कति चिन्ता लिएर बस्छस्?
चिन्ता नलिएर के गर्ने त? देखेनौ तिमीले, सुने होइन कुरो? हुँदा हुँदा कुरो यहाँसम्म पुगिसक्यो। अझ त्यति मात्रै हो र अरूले भनेको सृष्टिको हात समाउँदै हिँडिरहेछ रे, कुन चाहिँ फेरि त्यो एउटा नमुना आएको छ रे यहाँ।
त्यस्ता नमुना आएर केही हुनेवाला छैन। सृष्टि सागरकै हो।
ठिक भनी सत्य, सृष्टि मेरो हो, मेरो, केवल मात्र मेरो हो सृष्टि। सृष्टि जन्मेको नै मेरो लागि जन्मेको हो। सृष्टि अरू कसैको हुन सक्दैन। आज पनि मेरै, हिजो पनि मेरै र भोलि पनि मेरै हुन्छ सृष्टि।
सागर, यो सत्यले जहिले पनि सत्य मात्रै बोल्छ, असत्य बोल्दैन।
हो, त सत्य हो, तैँले सत्य नै बोल्छ, त्यो मलाई राम्रोसँग थाहा छ। हेर्दै गर, सृष्टि अरू कसैको भयो भने यो सारो संसारलाई नै म आगो लगाइदिन्छु, आगो। चाहे उसको अङ्कल किन नहोस्, उसलाई पनि छोड्नेवालामा छैन म।
सागर, यो सत्यले जहिले पनि साथ दिइरहनेछ, अरूले साथ दियोस् नदियोस्।
सागर दाई, म पनि छु है। माया भन्ने कुरा के हो मैले पनि अलिअलि बुझ्दैछु सागर दाई।
ठिक भने भाइ सागर, मायामा सब कुरा जायज हुन्छ।
ठिक भन्यो भाइ तिमीहरूले, यिनीहरूको अत्याचार सहेर बस्ने म पनि सागर होइन। अति गर्नु अत्याचार नगर्नु भन्थ्यो नि, यिनीहरूको अत्याचार अब सहने छैन। यिनीहरूलाई अब एक एकजनाको रगतको खोलो बगाइदिनुपर्छ। यसै आबर सागर, उसै आबर सागर, यसै गुन्डा उसै गुन्डा, देखाइदिने यिनीहरूलाई पावर।
सागर दाई, त्यस्तो त नगर्नु, मलाई डर लाग्छ।
के डराएको? छप्पाइदे सागर एक एकको टाउको।
ठिक भन्यो तिमीहरूले, अब हेर्दै जाओ, एक एकजनाको टाउको यसरी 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 काटिन्छ।
मोहन भाइ, छोरीको साह्रै चिन्ता लाग्यो, छोरीको के गर्ने?
अब के गर्ने होइन, व्यवस्था गरिसकेँ, अब बिहा गर्ने, बुझ्नुभयो?
छोरीको नि हरेक इच्छा होला, तिमीले भनेको मात्र हुन्छ। बिहे गर्ने भनेर एक्कासी बिहेको कुरा कसरी आउँछ मोहन भाइ? उसको पनि हर इच्छा केही इच्छा छ कि, न विदेश जान्छु भन्छ कि, न अझै अध्ययन गर्छु अझै पढ्छु भन्छ कि। तिमीले भनेर बिहे गरिदिन्छु भनेर मात्रै छोरीको इच्छा बुझ्नु पर्ने मोहन भाइ, त्यसै तिमीले बिहे गरिदिन्छु भनेर हुन्छ?
अब त्यो इच्छा शिक्षाको पछाडि नलाग्नुहोस् दाइ। अब छोरीको बिहा गरिदिने, अब कहिले को पछि लाग्छ कहिले को पछि लाग्छ, अब के गर्ने, साह्रै टेन्सन भयो। अब एक दिन छोरीको जात हो, दिनै पर्छ। आखिरी बिहा गरिदिएपछि टन्टै साप।
मोहन, छोरीको जुन दिन बिहे गर्ने इच्छा होला, छोरीले भनेपछि हामीले गरिदिने हो। हाम्रो जबरजस्ती चल्दैन, न तिम्रो चल्छ न मेरो चल्छ, यो सबै छोरीको डिसिजन हो, बुझ्यौ मोहन?
मोहन, जबसम्म छोरीले बिहे गर्छु नभनेसम्म बिहे गर्ने होइन। यो घरमा सबभन्दा ठुलो म हो, मैले भनेको मान्नुपर्छ सबैजनाले, नभए आफ्नो बाटो लाग।
होइन कृष्ण दाइ, तपाईँ किन जङ्गिनु भएको? अब छोरी मान्छेले हो नि मेरो बिहा गरिदिए भनेर भन्छ कहिले? हामीले पो बुझेर बिहा गरिदिनु पर्यो त। अब छोरीले गर्दाखेरि कति टेन्सन भएको छ मलाई, तपाईँलाई थाहा छ? मैले सानैदेखि हुर्काएर आएको, पालेर आएको, मलाई पो थाहा छ त, तपाईँलाई के थाहा छ?
हो नि मोहन भाइ, कृष्ण दाइले भन्ने कुरा सब ठिक हो, तिमी के जिद्दी गर्छौ? र हाम्रो सृष्टि छोरी त्यस्तो छैन, बुझ्यौ तिमीले? उसको मनको इच्छा के छ, चाहना के छ, सबै अङ्कलहरूलाई बाँड्दै हिँड्छ। तिमीले अलि पनि थाहा छैन सृष्टि छोरीको बानी? तिमी एक्कासी बिहे गर्छु भनेर मात्रै जिद्दी गर्छौ? मोहन भाइ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, छोरीको जे इच्छा छ ठुलो कुरो त्यही हो, बुझ्यौ तिमीले?
मोहन भाइ, बसन्त भाइले भनेको कुरा ठिक हो। तिमी बिहे गरिदिन्छु बिहे गर्नु भन्छ, तिम्रो के न के स्वार्थ छ। हो मोहन भाइ, तिम्रो के स्वार्थ छ?
मेरो के स्वार्थ हुनु दाइ? तपाईँहरूले भन्नु खोजेको के हो नि?
के दाइले भनेको नमान्ने त भाइ भएर? हँ, त हेपेको छैन?
तपाईँले मलाई हात हालेको, तपाईँले मलाई हात हालेको।
मोहन भाइ, मोहन भाइ, दाइसँग यस्तो मुखमुखी लाग्छौ?
तपाईँहरू छोरी पाल्ने बेलामा तपाईँहरू कता कता जानुभएको थियो? तपाईँहरू कहिले छोरी के छ कस्तो छ भने भन्नु आएको थियो? यत्रो छोरी ल्याएर पालेको मैले। तपाईँहरू भनेको त त्यतिखेर त पैसा कमाउनु गएको थियो, आफ्नो आफ्नो तहमा गएको थियो। अहिले चाहिँ छोरी हुर्क्यो बढ्यो, अहिले ठुलो भइसक्यो, तपाईँहरू चाहिँ के को लागि आएको ल भन्नुहोस्? अहिले म ठुलो भन्ने लाज लाग्दैन तपाईँहरूलाई अलिकति? तपाईँले मलाई हात हाल्ने?
मोहन भाइ, दाइले भनेको तिमीले सहनु पनि पर्छ, दाइले कुटे पनि सहनुपर्छ, बुझ्यौ? तिमी किन झोकिन्छौ? आफ्नो ठाउँमा बस्छ तिमी पनि मोहन भाइ।
तपाईँहरूले सानो हुँदाखेरि छोरी के छ भनेर कहिले हेर्न आए, कहिले सोधेको थियो? तपाईँहरू त आफ्नो आफ्नो ठाउँमा गएर कमाउनु गयो। यत्रोदेखि पालेको छोरी हो, जे गर्छु मैले गर्छु, तपाईँहरूको अधिकार चल्छ यहाँ? ल भन्नुहोस् त।
हेर मोहन भाइ, हामी पनि सृष्टिको अङ्कल हौँ, बुझ्यौ? हाम्रो पनि अधिकार हुन्छ अब। दाइ म, बुझ्यौ? तिमी मात्रै एक्लै कहिले पनि सृष्टिको अब चाकरी गर्नु पर्दैन, हामी पनि आइसक्यौँ।
दाइ, त्यस्तो अधिकार थियो भने तपाईँहरूलाई ए छोरी के छ भनेर कहिले हेर्नु आएको थियो एकपल्ट? ल भन्नुहोस्, भन्नुहोस् दाइ। तपाईँहरू अहिलेसम्म कहाँ थियो, कुन दुनियाँमा थियो? अहिले छोरी ठुलो भइसकेपछि अधिकारको कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
पहिलाको के कुरा गर्छस्? अहिले त हाम्रो पनि छोरी हो नि त, हाम्रो कुलको सन्तान हो नि त त्यो। तपाईँको मात्रै अधिकार छ?
तपाईँले त्यो चाहिएको भएदेखि, तपाईँले यत्रो हुँदादेखि यत्रो ठुलो हुन्जेल कहाँ गएको थियो तपाईँहरू? आफ्नो आफ्नो संसारमा कमाउनु जानुभएको थियो होइन? अहिले चाहिँ के को अधिकार खोज्नुहुन्छ तपाईँ? ल भन्नुहोस्।
मोहन, तिमी स्वार्थी मान्छे हौ, केही न केही तिमीमा स्वार्थ लुकाइ हुनुपर्छ, बुझ्यौ? तिमी सम्पत्तिको लागि यति गर्छौ भन्ने त हामीलाई थाहा थिएन।
तपाईँहरू स्वार्थी हो, त्यसैले त आएको छ त। उहाँको सम्पत्तिले पुगेन तपाईँहरूलाई यत्रो कमाएर। अझ के को के खोज्न आयो तपाईँहरू? के को लागि आएको?
अझ बढी बोल्छस्? हँ,
के कृष्ण दाइ,
हेपेको मेरो
कृष्ण दाइ झगडा नगर्नु,
तपाईँहरू स्वार्थ नगर।
छोरीले के होस् न, मेरो छोरीले के होस् न,
कृष्ण दाइ जाऊ, कृष्ण दाइ जाऊ, समाजले के भन्छ जाऊ, जाऊ
आइन्दा तपाईँहरू छोरीको बारेमा कहिले नआउनु, बुझ्नुभयो?
आइन्दा छोरीले के भयो भने मोहनलाई बाँकी राख्दैन म तिम्रो।
जे गर्छु मैले गर्छु।
हिँड्नु भने हिँड्नु कृष्ण दाइ, झगडा नगर्नु, हिँड्नु त, झगडा नगर्नु, जाऊ।
मोहन, तिमीलाई मेरो छोरीले के भयो भने बाँकी राख्दैन।
त्यसो दाइ
हेर
त्यसो दाइ झगडा नगर, गाउँ समाजले के भन्छ, हिँड्नुहोस् दाइ।
सृष्टि, मेरी प्यारी सृष्टि, आज तिमीलाई मेरो मनको कुरा भनेछु। सृष्टि, म तिमीलाई आफ्नो बनाउन चाहन्छु। तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ म, एकछिन पनि। तिम्रो यादमा धेरै तडपिसकेँ म, अब योभन्दा धेरै मलाई नतडपाऊ।
समीर, तिमी फेरि नाटक गर्न आयौ? मलाई थाहा छैन तिमीले कसरी केटी फसाउँछौ भनेर? मलाई पनि त्यस्तै सोच्यौ होइन? त्यसरी नै फसाउन आएको होइन तिमी? मलाई यो सब मन पर्दैन भनेर थाहा छैन तिमीलाई?
सृष्टि, ती अतीतका कुराहरू छोडिदेऊ। Past is past. म त्यो समीर होइन, म अहिले बदलिसकेँ। त्यसैले म तिमीलाई धेरै माया गर्छु। तिमी र म बिहे गरौँ, नयाँ जिन्दगीको सुरुवात गरौँ।
सुध्रिने अनि तिमी त झुटको राजा हौ। तिमीलाई जस्तो झुट कसलाई बोल्न आउँछ समीर? तर तिम्रो झुटको झाँसोमा नि अरू फस्छन्। यस्ता मिठा मिठा डायलगहरू अरूलाई गएर सुनाऊ।
त्यसो नगर्नु सृष्टि, प्लिज मेरो मायालाई स्वीकारिदेऊ। म तिमीलाई धेरै माया गर्छु, साँच्चै हो के, धेरै नै गर्छु, आफूलाई भन्दा पनि धेरै। प्लिज मेरो मायालाई इग्नोर नगर्नु, मेरो मायालाई स्वीकारिदेऊ सृष्टि, आफूलाई भन्दा पनि धेरै। प्लिज सृष्टि, मलाई बुझ्ने कोसिस गर। सृष्टि, म तिमीलाई धेरै नै माया गर्छु।
सृष्टि, के उसको मायालाई स्वीकार्छौ? मेरो मायालाई स्वीकार न, मेरो मायालाई। किनकि म तिमीलाई त सानो बच्चादेखि माया गर्ने मान्छे हो नि। के यो भर्खर दुई दिन भेटेको मान्छेलाई माया गर्छौ हो? म तिमी पाएन भने मर्छु भन्ने मान्छे मै होइन। मलाई स्वीकार न, के यस्तोलाई स्वीकारेर बस्छौ? यो भन्ला भन्ने सोचेको? हेर सृष्टि, तिमी मात्रै मेरो हो, मेरो। म तिमीलाई पाएन भने जे पनि गर्न सक्छु फेरि, थाहा छ
को तिम्रो?
सागर, सागर, तिमी यहाँ कसरी आइपुग्यौ?
नि।
के गर्न आएको तिमीले यो सबै?
यो त एउटा सुरुवात मात्रै हो, हेर्दै जाउँ न अब के के हुन्छ यहाँनिर।
ओ त खुकुरी देखाएर हामीलाई तर्साउनु खोजेको? त को? मलाई चिनाछस्?
बढी नबोल, बढी नबोल नमुना, बढी नबोल नमुना।
समीर हो, समीर, चिनाछस्? सृष्टिको लागि म जे गर्न पनि तयार छु, बुझिस् तैँले? सृष्टि, छोड, छोड भनेको।
भाइ यसलाई नछोड, यसको टाउको झोलामा ज्यान खोलामा पारिदिनुपर्छ।
सृष्टि, ओए, छोड,
सागर, के गरेको तिमीले यो?
छोड भनेको सुन्दैनस्? को तिमीहरू? यो समीरलाई टच गर्ने यत्रो हिम्मत तिमीहरूको? मलाई चिनाछस्? को तिमीहरू? छोड।
सागर, तिमी गुन्डा हौ, गुन्डा।
तिम्रो व्यवहारमा कहिले परिवर्तन आउँदैन।
हो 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 हो, म गुन्डा हो, गुन्डा। तिम्रो मायाको लागि म गुन्डा बनेको, गुन्डा।
यस्तो पनि माया हुन्छ? न मलाई सुख दिन्छ न खुद खुसीले बस्न सक्छ। बरु मार मलाई, कमसेकम पुरा सन्चो त हुन्छ।
त्यो पनि समयले देखाउँछ तिमीलाई।
के हेरेर बसिरहेको छु त? मार मलाई। मलाई जिन्दगी जिउनै गाह्रो भइसक्यो तिमीले गरेर। कतिचोटि भन म तिमीलाई माया गर्दिनँ, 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 गर्दिनँ,
माया गर्दैन हो, माया गर्दैन, माया गर्दैन।
गर्दिनँ, गर्दिनँ, भनिसके त म गर्दिनँ।
हेर्दै गर तँलाई म कसरी मेरो खुट्टा डोकाउँछु, खुट्टा।
तिम्रो यो खुकुरीले अरू डराउँछ होला, म डराउँदिनँ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको